हामी अनि त्यहाँबाट एकछिन नर्सलाई बोलाउनु हो नि, एकछिन पछि आउँछु भन्छन्, एक घन्टा पछि आउँछन्।
स्वास्थ्य बिमाको औषधि के हो भन्दा यसो पल्टाउने छैन, जानुहोस् बाहिर भन्ने।
सुनको अङ्गुठी यहाँ राखेर पसल दबाई लिएछु, त्यसको प्रमाणित छ।
अब उहाँ सबैजना नर्स मिलेर त भिखारी मागेर सहयोग
त्यसो भन्नु पाइन्छ? त्यसो भन्नु पाइन्छ?
हल्ला गर्दैमा समस्याको समाधान हुने होइन। उहाँ बहिनीले पनि एउटा न्यायका लागि दुःख पाएकोलाई साथ दिनुभएको छ, त्यसलाई पनि बुझौँ। भिख मागेर सहयोग गरेर पनि धेरै बाँचेका छन्, भिख मागेको भन्नेलाई भिखै मागेको भन्न दिउँ, त्यसलाई पनि केही भएन। बसेर समस्याको समाधान गरौँ होइन। बारम्बार अस्ति मिलिसकेको कुरा हो।
भरतपुर चितवन क्यान्सर अस्पतालमा गिभिना मगरलाई भिखारी भनिएको र नर्सहरूले गरेको लापरवाहीको विषयलाई लिएर यतिखेर भरतपुर क्यान्सर अस्पताल तनावग्रस्त भएको छ।
तपाईँहरू आउनु भएको छ, तपाईँहरूको पनि मुद्दा छोड्नु, तपाईँको मुद्दा तपाईँले पनि रोक्नु हुँदैन, नाम लगाइसकेको छ।
भनिन्छ अस्पताल एउटा मन्दिर हो, तर मन्दिरमा बाँच्ने आशा लिएर आएका हरेक बिरामीहरूले अनेकौं दुःख झमेला खेप्नु पर्ने रहेछ। हेर्नुहोस् यो भिडियो।
बाबु, हामी पनि गएको थिएँ हिजो अस्ति, आमालाई लिएर आएँ। म जनकपुर घर हो मेरो, म एउटा भुटु वडा सदस्य। हजुर। म आमालाई लिएर आएँ, यहाँ भन्छ कि 120 रुपियाँको औषधि छ, अरू छैन, भाग यहाँबाट। मैले के भने सुनको अङ्गुठी यहाँ राखेर पसल दबाई लिएछु, त्यसको प्रमाणित छ मसँग। हेर्नुहोस् यहाँ छ प्रमाणित मसँग। हेर्नुहोस् मैले पैसा यहाँबाट पैसा लिएर उधारो लिएर ल्याएको छु, हेर्नुहोस्। तर यहाँ के भन्छ, केही पाउँदैन, जानुहोस्, जो गर्नु छ त्यो गर्नु, छैन भने बन्द गर्नुहोस्।
केहीको सुविधा छैन,
किन सरकारी हस्पिटल बनाएको छ, बन्द गर्नुहोस्। यहाँको 6000मा हुन्छ के सिटी स्क्यान, बाहिर गएर 20,000मा गराउने। यहाँको दलाल डाक्टरहरू मैले गराएको छु, मेरो आमालाई 20,000मा त्यहाँ चितवनमा बटाएको थियो, तर यहाँ 6000मा हुन्छ।
बिग्रेको छ नि त, यहाँ बिग्रिन्छ,
बिग्रिन्छ, कहिले पनि बिग्रिन्छ। त्यहाँ त डाक्टरले दलाली खान्छ नि त, कमिसन हजुर,
बिगारिराख्यो होला यहाँको।
त्यही यही ठाउँबाट फलाना ठाउँमा जान्छ नि, उनीहरूको कन्ट्याक्ट हुन्छ, हामीले पैसा तिर्ने, हामी मर्ने हो कि, हामी नै मर्ने हो यहाँ। अनि कमिसनले नि मर्ने त को, हामी नै होइन, बिरामी नै मर्ने हो, बिरामी मान्छे नै मर्ने हो।
कमिसनको खेलले गर्दाखेरि यो देश कहाँ पुग्यो?
होइन, त्यो नर्सलाई बाहिर निकाल्नुहोस्,
नर्स निकाली प्रशासनले हेर्न पऱ्यो कि यहाँ पहिला प्रशासनले आएर त छलफल गर्न पर्यो। लापरवाही त गर्न भयो, मान्छे जति गर्नु पैसा खुकुरी दिइराखेको छ। जब हामी सिस्टममा छौँ भने प्रशासन किन सिस्टममा नहुने? सिस्टममा त दुवैजना हुनु पर्यो नि। जसरी उहाँहरूलाई ल्याएर छलफल गरेर मात्रै छोड्नुपर्छ। नर्सहरूको अलिक ठाडो व्यवहार छ कि अलि मिठो मसिनो बिमारलाई राम्रो व्यवहार गर्ने हो नि, उहाँहरू त्यस्तो गर्नुहुन्न कि, त्यस्तो गर्नु हुँदैन।
यो बिरामीको मान्छे
हुँदैन,
नभए हुँदैन, उहाँले
चिन्नुहुन्छ म
गर्ने बेलामा अब उहाँ सबैजना नर्स मिलेर त भिखारी मागेर सहयोग
त्यसो भन्नु पाइन्छ? त्यसो भन्नु पाइन्छ? पाइन्छ।
एकछिन शान्त हो, शान्त हो, सबैको कुरा सुनौ, नर्सहरूको कुरा पनि, यता दिदीबहिनीको कुरा पनि सुनौ, अस्पताल प्रशासनको कुरा पनि सुनौ, यता कुरा पनि सुनौ। हल्ला गर्दैमा समस्याको समाधान हुने होइन। उहाँ बहिनीले पनि एउटा न्यायका लागि दुःख पाएकोलाई साथ दिनुभएको छ, त्यसलाई पनि बुझौँ। भिख मागेर सहयोग गरेर सबैको कुरा सुनौ, नर्सहरूको कुरा पनि, यता दिदीबहिनीको कुरा पनि सुनौ, अस्पताल प्रशासनको कुरा पनि सुनौ, यता कुरा पनि सुनौ। हल्ला गर्दैमा समस्याको समाधान हुने होइन। उहाँ बहिनीले पनि एउटा न्यायका लागि दुःख पाएकोलाई साथ दिनुभएको छ, त्यसलाई पनि बुझौँ। भिख मागेर सहयोग गरेर पनि धेरै बाँचेका छन्, भिख मागेको भन्नेलाई भिखै मागेको भन्न दिउँ, त्यसलाई पनि केही भएन। बसेर समस्याको समाधान गरौँ होइन। बारम्बार अस्ति मिलिसकेको कुरा हो।
उहाँको विषयमा जिल्ला प्रहरी कार्यालयमा बसेर मिलिसकेको कुरा हो।
त्यत्रो कुरा गरेर हामीले झन् नगर्ने भनेको त फेरि किन आउँछ?
आज फेरि किन उब्जियो? हामी त नर्सहरूलाई सम्मान गर्छौँ, नर्सहरूप्रति हाम्रो केही पनि छैन, उहाँहरूप्रति रेस्पेक्ट छ, हरेक नर्सहरूप्रति सम्मान।
यहाँ त धक्लिदियो उहाँलाई त पुरो
थोरै तलब लिएर आज जनताको सेवा गर्ने नर्सहरू हाम्रो लागि भगवान हो। नर्सहरूप्रतिको गुनासो होइन, सिस्टमप्रतिको गुनासो।
नेपालमा सरकारी जति पनि निकायहरू छन् सबैमा भ्रष्टाचार नभएको छँदै छैन। अस्पतालमा होस्, स्कुलमा होस्, हरेक ठाउँमा भ्रष्टाचारको जरो गाडेको छ।
छैन भने तपाईँले बुझाउन।
निःशुल्क भएको भए म यहाँ किन आउँथेँ?
यहाँ त निःशुल्क त केही छैन,
निःशुल्क त छँदै छैन क्या, छँदै छैन, निःशुल्क त छँदै छैन यहाँनिर, केही पनि छैन।
भनेको केही छैन, केही छैन यहाँ।
सिस्टममा ल्याउने, यहाँ भएका चाहिँ भ्रष्टाचार, यहाँ भएका चाहिँ जुन दलालीकरण छ त्यसलाई निर्मूल पार्न हामी पनि अग्रसर भइरहेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
सुन्नुहोस्, म अस्ति आएको थिएँ, सुन्नुहोस्, म पनि भनिरहेको छु, सुन्नुहोस् भाइ, एउटा कुरो, अस्ति आएको थिएँ त के भन्यो मलाई प्रशासनमा कि पहिलेको हाकिमले 54 करोड रुपियाँ घोटाला गरेको छ, त्यसै कारणले स्वास्थ्य यहाँको औषधि पाउँदैन। यहाँ माथि भनेको छ मलाई भन्यो, हेर्नुहोस् म भनिदिन्छु, किन यस्तो, किन यस्तो, बन्द गर्नुहोस् यो, तपाईँ बन्द गर्नुहोस्। गरिब चिन पाउँदैन भने बन्द गर्नु भन्नुहोस् मात्रै, ठुलो मान्छे चिन पाउँछ त्यो भन्नुहोस् पहिला।
केही सरल हुन्छ भनेर नै आइन्छ हामी
बिमारीले पाएको दुःख तपाईँ क्लिनिकमा गएर 20,000 लिनुहुन्छ, यहाँ चाहिँ मसिन बिग्रेको हो, यहाँ मसिन बिग्रेको हो, बाहिर 20,000 तिर्ने हो।
यहाँ कसैले कसैलाई बिगार्न आएको होइन। अस्पतालभित्र धेरै व्यथिति छन्, यो मैले भनिराख्न पर्दैन। आज दूरदराजबाट दुःख पाएर आउनेहरू टाइममै उपचार नपाउने अस्पताल पनि हो क्यान्सर अस्पताल, अन्यथा नमान्नु होला। यो भन्दै गर्दा प्रशासनलाई हेक्का रहोस्, सिस्टम बसालौँ।
हजुर,
गरिब निमुखा पाएका आज समस्यामा रहेकाहरू आउँछन्, कोहीबाट मिस्टेक भएछ भने पनि प्रशासन बसेर छलफल गरौँ।
दर्शकवृन्द, बिरामी लिएर जाँदा सिधा जान दिँदैन रहेछ, पहिला सोधपुछ हुँदा रहेछन्। एकछिन पर्खनुस् भनेर 1 देखि 2 घण्टासम्म पनि कुराउँदा रहेछन् यहाँका कर्मचारीहरूले।
हेर्नुहोस्, बिरामी लिएर आयो है, बिरामी लिएर आउँछौँ हामी, अनि त्यहाँबाट एकछिन नर्सलाई बोलाउनु हो नि, एकछिन पछि आउँछु भन्छन्, एक घन्टा पछि आउँछन् त्यो गइसकेपछि। अनि सुन्नुहोस्, महँगो औषधि बाहिर किन्न पर्छ, हामी नै बोल्न पाऊँ हजुर, हामी बुढो मान्छे हो। नर्सलाई बोलाउनु गयो, एकछिन पछि आउँछु भन्छन्, एक घन्टा पछि।
यसको समस्याको समाधान गर्ने कि नगर्ने? गर्नको लागि दुवै पक्ष पर्छ कि पर्दैन? पर्छ नि। अब हामी यहाँ कराएर मात्रै त हुन्न होला।
डक्टरहरू प्रायः कामको लागि जाने अनि आएपछि म फाइल हेर्दिनँ भनेर किन जाने डक्टरहरू चाहिँ?
यहाँका कर्मचारीहरू आउँदा जतिखेर पनि आउँदा मिल्दो रहेछ, तर जाने बेलामा चाहिँ सेवाग्राहीको कामै नसकी भोलि आउनु भन्दै निस्किँदा रहेछन्।
पाँच गरेर जान पाइन्छ आफ्नो काम सकेर, हाम्रो काम चाहिँ होइन। एउटा त एक्सरे गयो भने 3 दिनपछि पालो आउँछ, रिपोर्ट आउँछ।
हामी बिरामी हुँदैन, उपचार हामीले गर्नु सबै सिस्टम छ, त्यसकारण यो सिस्टमहरू छ, त्यसकारण हामी केही व्यक्तिहरू छलफल गर्छौँ। यहाँ नर्सहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू
यहाँको कर्मचारीहरूले गरेको व्यवहार राम्रो छैन भनेर कम्प्लेन गरिरहेको देखिन्छ। यस्तो हुँदा गिभिना मगरले यो विषयलाई लिएर उठाएको यो आवाज पक्कै पनि गलत होइन जस्तो लाग्छ मलाई। तपाईलाई कस्तो लाग्छ? जस्तोको तस्तै कमेन्ट गर्न नभुल्नुहोला।
यहाँनिर मैले पनि भोगेको।
होइन, मैले एक वर्ष एक महिना अगाडि मेरो मम्मी मात्रै बित्नु भएको।
म एक हप्ता भइसक्यो आएको, मैले देखिसकेँ यहाँनिर सिस्टम यति खराब छ।
मेरो मम्मीलाई 4 महिना
डक्टरले कुरा दिँदैन हामीलाई, सोध्दा प्रश्न सोध्दा उत्तर दिँदैन।